हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने धरौटीमा रिहा हुनुभयो। मैले भनेको थिएँ काङ्ग्रेस एमालेको नेताहरूलाई बाहिरै राखेर अनुसन्धान गर्ने, धनराज गुरुङलाई बाहिरै राखेर अनुसन्धान गर्ने, ऋषिकेश पोखरेललाई बाहिरै राखेर अनुसन्धान गर्ने, अनि ऋषिकेशको श्रीमती अञ्जला कोइरालालाई अदालतमै हाजिर गराएर रिहा गराउने धरौटीमा, अनि रवि लामिछानेलाई किन थुनिराख्ने भनेर प्रश्न गर्ने पनि मै हुँ, प्रश्न गर्ने पनि मै हुँ। धेरै हुन्छ। सबभन्दा बढी प्रश्न ऋषि धमलाले गरेको छ। ऋषि धमला लोकतन्त्र र विधिको शासन र कानुनी राज्यमा विश्वास गर्ने मान्छे हो। आफै तत्कालीन प्रधानमन्त्री प्रचण्डले थुन्दाखेरि पनि त्यसलाई कुनै विरोध नगरिकन म न्यायपालिकालाई विश्वास गर्छु, न्यायपालिकालाई कसैले पनि छ नि प्रभाव पार्न सक्दैन भन्ने मान्छे म हुँ। हिजो मैले भने प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम मैले बोलेको छु, काङ्ग्रेस एमाले निरासन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताहरूले खुसियाली मनाए, व्यापक रूपमा हर्ष बढाइ गरे देशभरि, र उनीहरूले भने हाम्रो जित भयो। उनीहरूले रवि लामिछानेको जय जयकार गरे। उनीहरूले भने जनताको जित हो, रविको जित हो, राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो भनेर भने। ठिक छ, रविको जितै हो, उहाँ रिहा हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको जितै हो, आफ्नो सभापति रिहा भयो। त्यसैले काङ्ग्रेस एमाले गठबन्धनलाई ढक्का भनी मैले उनीहरूको चाहना विपरीत अदालतले निर्णय गर्यो भनेर मैले भने। कार्यकर्ता खुसी छैनन् काङ्ग्रेस एमालेको, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू खुसी छन्। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न, यी कानुनविद हुनुहुन्छ। मैले त विषयवस्तु उठान गरेको, सरकार ढल्ने नढल्ने कुरा ऋषि धमलाले भन्ने होइन, सांसदले भन्ने हो, दलले भन्ने हो। ऋषि धमला पत्रकार हो, म भन्दिनँ। म सूचना छ, सरकार ढाल्ने काम मेरो होइन। मैले सरकारलाई खबरदारी गर्ने हो, सरकारले गरेको गलत कामको मैले खबरदारी गर्ने हो, मेरो काम भनेको। भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, सरकारी ठगहरूलाई कारवाही हुनुपर्छ, काङ्ग्रेस एमालेको जोसुकै होस्। ऋषि धमला कुनैको पक्षमा कसैको पक्ष विपक्षमा लाग्दैन, ऊ तटस्थ हो, व्यवसायी पत्रकारिता गर्छ। डाक्टर सुन्दरमणि दीक्षितलाई थाहा छ, राजाको शासनकालमा डाक्टर साहब हुनुहुन्छ, म भन्दिनँ कुनै मान्छे बोल्न डराउँथ्यो। यो रिपोर्टर्स क्लबमा आएर एउटा नारी समाजको अगुवा भनेको सुन्दरमणि दीक्षित हो, त्यतिखेर राजाको शासनको निरङ्कुशताको विरुद्ध बोल्ने रिपोर्टर्स क्लबमा आएर उहाँले बोल्दाखेरि मेन न्युज बन्थ्यो सबै मिडियामा, त्यस्तो अवस्था थियो। डाक्टर सुन्दरमणि दीक्षितले बोल्दाखेरि मेन न्युज, राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज बन्थ्यो। रिपोर्टर्स क्लब बाहेक अन्त कार्यक्रमै हुन्थ्यो डाक्टर साहब। त्यसैले रिपोर्टर्स क्लब कसैको पक्षमा विपक्षमा छैन। ऋषि धमलाको आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ। म भन्छु मेरो काम भनेको कसले के भन्छ भनेर मैले पत्रकारिता गर्ने होइन, मैले आफ्नो विवेक प्रयोग गर्ने हो। स्वतन्त्रता मैले जहिले पनि अभिव्यक्ति स्वतन्त्रता पक्षमा लडेको मान्छे हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रिहा हुनुभएको छ। सञ्चारकर्मीको पनि महत्त्वपूर्ण भूमिका छ। सबै सञ्चारकर्मी साथीहरूले पोखरा पनि जानुभयो, साथ पनि दिनुभयो। त्यसैले अब सहकारी ठगी प्रकरण निष्कर्षमा पुर्याउनुपर्छ। काङ्ग्रेस एमाले नेताहरूलाई पनि अनुसन्धान गर्नुपर्छ र दोषी कसैलाई बाँकी राख्नुहुन्न, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। रविजी नै किन नहोस्, निर्दोष छ भने फसाउन पाइँदैन। म पनि हिरासतमा बसेको मान्छे हो। हाम्रो देशको न्यायालय तटस्थ छ, हाम्रो देशको न्यायपालिका निष्पक्ष छ, हाम्रो देशको न्यायपालिका निर्भीक छ, हाम्रो देशको न्यायमूर्तिहरू आफ्नो विवेक प्रयोग गर्न सक्छन् भनेर बोल्ने मान्छे म हुँ। मैले अस्ति बेलुका बोलेको थिएँ जनता जान्न चाहन्छन् कार्यक्रममा, हेर्नुहोस् अस्ति बेलुका मैले के भनेको थिएँ भने त्यो निकै भाइरल बनाइयो। मैले भनेको थिएँ शाही आयोग खारेज गर्ने पनि न्यायपालिका हो। राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई थुन्न शाही आयोग बनायो, प्रकाशमान सिंह र शेरबहादुर देउवालाई समातेर राख्यो, तर अदालतले शाही आयोग विघटन गरिदियो। अदालत केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, संसदलाई पुनर्बहाली गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पनि त्यही अदालत हो। यहाँ दिनेश त्रिपाठी हुनुहुन्छ, उहाँले धेरै पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मुद्दा हाल्नुभयो उहाँको कदमको बारेमा, र धेरै मन्त्रीहरूको जाहिर खाइदिने पनि यही दिनेश त्रिपाठी हो। त्यतिखेर अदालत भनेको त्यति शक्तिशाली हुन्छ, त्यसैले अदालतको आस्था विश्वास राख्नुपर्छ भनेर मैले भनेको थिएँ रविजीलाई। त्यतिखेर अदालत त्यति शक्तिशाली हुन्छ भनेर मैले भनेको थिएँ अदालतको कुरा गर्दा। त्यसैले हामीले अदालतलाई जहिले पनि आस्थाको केन्द्र मान्नुपर्छ। हाम्रो देशमा कानुनी राज्य छ, विधिको शासन छ र न्यायालय कहिले पनि बिक्दैन, बिक्नु पनि हुँदैन, सेटिङ पनि न्यायालयमा चल्दैन, चलाउनु पनि हुँदैन भन्छु म। न्यायालय।
त्यो म सम्झिन्छु। अब आजको दिनमा हेर्नुहोस्, तपाईँ देख्नुभयो मेरो एउटा चाहिँ बानी के छ भने बच्चैदेखि धेरै पढ्ने भएर होला, म दिल्ली युनिभर्सिटीमा गएर पनि किताब बोक्ने, कोलम्बिया युनिभर्सिटी न्युयोर्कमा जाँदा पनि किताब बोक्ने, त्यहाँ वकालत गर्दा पनि किताब बोक्ने गरेको हुनाले म बोल्नुभन्दा कागजै मात्रै बोक्ने बानी भएको हुनाले आज म मेरो व्यक्तिगत दृष्टिकोण विश्लेषण गर्न आइरहेको छैन। म आएको के छु त भन्दाखेरि एउटा कुरा मेरो मित्रलाई पनि के भन्छु भने दिनेश त्रिपाठीजी, म भनेको हामी कानुन व्यवसायी हौँ, हामी पक्षको प्रतिनिधित्व गर्ने हाम्रो अधिकार हो, संविधानले हामीलाई त्यो अधिकार दिएको छ। दोषी मान्छे मारेको व्यक्तिलाई पनि त्यो सजाय, मारेको सजाय कम गर्नको लागि एउटा प्रतिनिधि लयर गएर प्रतिनिधित्व गर्न सक्नुपर्छ र उसले प्राइभेट वकिल पाएन भने सरकारले पनि वकिल नियुक्ति गर्छ। त्यसैले वकिललाई गाली गर्नु हुँदैन। उहाँलाई जुन गाली गरेको छ त्यो गाली उहाँले आफ्नो पक्षको लागि जे के आफ्नो पक्षको लागि राम्रोसित गर्नुपर्छ। के डक्टरलाई सोधौँ, कुनै अपराधी छ, मान्छे मारेर ऊ पनि घाइते भएछ भने डक्टर कहाँ लगेर औषधि गर्नु गयो भने यो अपराधी हो, म यसलाई औषधि गर्दिनँ भन्नु पाउँछ? उहाँले दमाउनुपर्छ, उसलाई बचाउनुपर्छ, बरु बचाएपछि फाँसी जाने आफ्नो ठाउँ होला। यो धर्म हो, त्यो प्रोफेसर धर्ममा हामीले बुझ्नुपर्ने हुनाले यसलाई चाहिँ उहाँलाई गाली गरेको छैन। जहाँ तक उहाँले गरेको व्याख्या छ त्यो व्याख्यामा चाहिँ म अलिकता चाहिँ असहमति राख्न चाहन्छु। उहाँ वरिष्ठ अधिवक्ता पनि हो, उहाँले चाहिँ कानुन चाहिँ पढिदिनु पर्यो। मैले आज आएर रवि लामिछानेलाई हिजोको जुन थुन्चेको बहसमा गर्दाखेरि न्यायाधीशले स्वविवेक के प्रयोग गरेको, थुन्चेक भनेको नै के हो भने त्यो कुनै व्यक्ति दोषी वा निर्दोष गर्ने प्रक्रियाको लागि भएको सुनवाई होइन। त्यो थुन्चेक प्रयोजनको लागि कुनै व्यक्तिलाई बहस गरिन्छ भने त्यो व्यक्तिलाई मुद्दा एकचोटि दायर भएपछि त्यो मुद्दाको अन्तिम टुङ्गो लाग्नलाई 1 वर्ष 2 वर्ष लाग्छ। त्यो 2 वर्ष 1 वर्ष थुनामा राख्ने सन्दर्भको अवधिको लागि त्यो अभियोग लागेको व्यक्तिलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि धरौटीमा राखेर एउटा छोड्ने हो कि या साधारण तारिक, त्यो सन्दर्भमा नेपालको कानुनले के भन्ने विशेष व्यवस्था गरेको छ। नेपालको कानुनलाई म अहिले नै अगाडि राखेर म खालि कानुनी व्याख्या गरेर तपाईँलाई म प्रस्तुत गर्न चाहन्छु, तपाईँ आफैले बुझ्नुहुन्छ। नेपालको फौजदारी कार्यविधि कानुन 2074 को दफा 67ले दफा 68 र दफा 69 तिनवटा दफा राखिएको छ। कुनै थिनछोक प्रयोजनको लागि यो दफाले तिनवटा अवस्थाको लागि परिकल्पना गरेको छ। न्यायाधीशले त्यो तिनवटा आधारमध्येमा एउटा आधारमा टेकेर आदेश जारी गर्ने हो। पहिलो भनेको दफा 67 अनुसार अभियुक्तलाई थुनामा राख्ने। त्यस्तो अवस्थामा यो दफा 67 अनुसार टेकेर आदेश जारी भएको रहेछ भने त्यस्तो अभियुक्तलाई चाहिँ थुनामा नै राखेर मुद्दाको पूर्वपक्ष गरिन्छ। यदि न्यायाधीशले दफा 68 अनुसार टेकेर आदेश गरेको हो भने त्यस्तो अभियुक्तसित जमानत या धरौटी लिएर मात्रै दिनुपर्छ। त्यसै गरिकन दफा 67 अनुसार आदेश जारी गर्यो भनेको साधारण तारिखमा छोड्नु पर्दछ। अब म यो दफा 67, 68, 59 म पढेर सुनाउँछु, यसले नै तपाईँलाई स्पष्ट पार्छ। हिजोको दिनमा के भन्ने हो भने रवि लामिछाने त दोषी बनाइयो, रवि लामिछाने कुनै पनि अभियुक्तलाई थुनछेकमा गरेर दिएको आधारबाट ऊ दोषी हो, ऊ प्रमाणित भइसक्यो, अब भोलिको दिन ऊ चाहिँ निर्दोष हुँदैन भन्ने जुन व्याख्या हामीले गर्नु हुँदैन। म के भन्छु, दफा 67 पढेर सुनाऊ, अभियुक्तलाई थुनामा राख्नुपर्ने। यदि दफा 67 अनुसार आदेश दिनु पर्यो भने उसलाई थुनैमै राख्नुपर्छ। किन थुनामा राख्नुपर्छ हेर्नुहोस्, कुनै कसुरको अभियोग लागेको व्यक्ति अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्नुपर्ने मनासिब कारण भएमा, बिना विश्वास हुनु पर्यो। तत्काल प्राप्त भनेको चाहिँ थुनछेक बहसको प्रयोजनको लागि उसलाई त्यो मुद्दामा धरौटीमा राख्ने कि थुनामा राख्ने कि या तारिकमा छोड्ने भन्ने सन्दर्भमा मात्र त्यो हेरिङ भएको हो। हिजोको हेरिङ को दोषी को निर्दोष भएको भन्ने होइन। किनभने कतिपय अवस्थामा केही व्यक्तिलाई थुनछेक हेरिङमा साधारण तारिकमा छोडिन्छ, तर मुद्दा फैसला हुँदा ऊ दोषी ठहर गरिएको पनि पाइएको छ धेरै मुद्दामा। कतिपय मुद्दामा केही व्यक्तिलाई थुनछेकमा थुनामा राखेर मुद्दा चलाइएको हुन्छ, अन्तिम फैसला हुँदा ऊ निर्दोष भएर ऊ निक्लेको हुन्छ। त्यसैले थुनछेक प्रयोजनमा भएको बाघले ऊ दोषी वा निर्दोष भनेर हाम्रो कानुनले भनेको छैन। मैले दफा 7 मा पढ्दाखेरि के देखेँ भने कुनै कसुर लागेको अभियोग तत्काल प्राप्त प्रमाण देखिने भएमा कसुर हुने विश्वास गर्नु पनि मुनासिब आधार भएमा, यदि तत्काल प्राप्त प्रमाण भनेको हिजो थुनछेक हुँदाखेरि सरकारी वकिलले प्रस्तुत गरेको अभियोग पत्र, उनीहरूले पेश गरेको चाहिँ प्रमाण जे छ कागजमा र उनीहरूले गरेको बहस एउटा हो भने प्रतिवादीले गरेको बहस र प्रमाणलाई हेरेर त्यो टेबलमा जे कुरा छ त्यो हेरेर तत्काल प्राप्त प्रमाणबाट अदालतमा न्यायालयलाई के विश्वास हुनु पर्यो भने यो मनासिब, यो दोषी हुने मनासिब आधार छ भने विश्वास गर्यो भने उसले थुनामा राख्दो रहेछ, थुनामा राखेर मुद्दाको प्रोसेस गर्नुपर्छ भन्ने भन्दो रहेछ। यदि होइन के दफा 70 अनुसार चाहिँ कुनै अभियोग उपरको अभियोग, म ल पढ्दैछु, प्रमाणित हुने मनासिब आधार भएमा अरे अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धराउट वा जमानत लिन सक्छ। विश्वास हुने आधार चाहिएन त्यसमा चाहिँ थुन्नको लागि चाहिँ खालि मनासिब आधार भएर मात्र पुग्दैन, विश्वास हुने मनासिब आधार भएपछि थुनामा पठाऊ, नत्र भनेको छ मुनासिब आधार, कसुर कायम हुने मुनासिब आधार छ भने धरौटीमा पठाऊ भने यहीँ लेख्यो नि त, यो पनि त कसुर माने हो नि त। किन मुनासिब आधारमा कसुर हो, कसुरदार हो भन्ने त बोल्यो नि, तर मुनासिब आधारमा कसुरदार हो भने धरौटीमा पठाऊ भने लले पठाऊ, उसलाई थुन भनेन। तर विश्वास हुने आधार, आफ्नो मनमा विश्वास हुने आधारमा कसुर गर्यो भने चाहिँ अदालतमा के हुनु पर्यो भने मुनासिब आधार छ तर विश्वास पनि हुनु पर्यो। त्यो विश्वास हुने आधार भयो भने चाहिँ यहाँ लेखेको आधारमा भयो भने उसलाई थुनामा राख्छ। त्यसैले तर यो सबै स्वविवेकी अधिकार हो। त उसले जुन आधारमा टेकेको छ यो तिनटै आधारमा टेके पनि ऊ आज यो बोल्यो कुनै व्यक्तिलाई आज थुनछेकमा राख्यो भने भोलि फैसला हुने बेला उसलाई थुनछेकमा राखेको हुनाले किन अपराधी देखेर थुनछेकमा राखेको, त्यसलाई दोषी हो भनेर प्रमाणित होइन नि, पर दोषी हुँदैन नि, अरू प्रमाणले पुष्टि गर्नुपर्छ। त्यसैले किनभने यो अहिले थुनछेकको लागि चाहिँ बियोन्ड रिजनेबल डाउटबाट प्रुफ गर्नु भनेको होइन, प्रिपोन्डरेन्स अफ इभिडेन्स भन्छ यसलाई। मुनासिब आधारबाट कति छ दोषी निर्दोष जाँच्ने मात्रै गरेर थुनछेकको प्रयोजनको लागि थुनामा राख्ने कि धरौटीमा दिने भन्ने जाँच्ने हो। त्यसैले मुनासिब आधार भयो। मुनासिब आधारबाट दोषी देखियो भने धरौट राख, मुनासिब आधारबाट दोषी देख्ने विश्वास गर्ने आधार भयो, विश्वास पनि चाहियो मनबाट देखियो र प्रमाण भयो। जस्तो भनौँ न, मलाई अभियोग लाग्यो तैँले मान्छे मारेको छ भनेर, यदि मैले गएर अदालतमा गएर मान्छे मारेको हो भनेर स्वीकार गरेँ भने प्रमाणले सिधै म थुनामा जान्छु नि त। प्रमाण तत्काल प्राप्त प्रमाण थुनामा देखिने अवस्था, कसुर हुने अवस्था देखियो नि, मैले स्वीकार गरेँ। यदि स्वीकार गरेको छैन भने यस्तो अवस्थामा तिनवटा अवस्था भएको हुनाले हिजो जुन शब्द लेखिएको छ हेर्नुहोस्, अब म जान्छु बयानमा के लेखियो त भन्दाखेरि निज प्रतिवादी अहिले नै कसुरदार रहेनछ भन्ने मनासिब आधार नदेखे पनि उनीबाट प्रमाणबाट उनलाई पछि थप हुँदै जाँदा अलिक धरोटी लिनु भनेर उनलाई मुनासके चाहिँ तत्काल मुनासिब आधारबाट ऊ कसुरदार देखिएको। मुनासिब आधारबाट कसुरदार देखियो भने धरौटीमा राख भन्यो। मुनासिब आधारको कसुर हुने विश्वास गर्ने आधार बन्यो भने तत्काल पुष्टि भयो भने चाहिँ थुनामा राख्नु भनेको यो कुरामा यति मात्रै भन्दै गर्दा रवि लामिछानेलाई जितेको पनि होइन, हारेको पनि होइन। हार र जित कुन सन्दर्भमा भने थुनामा राख्छ कि नराख्दैन, थुनामा राखेर त्यो मुद्दाको पूर्वपक्ष गराउँछ कि तारिफमा राखेर मुद्दाको पूर्वपक्ष गराउने भन्ने त्यति सन्दर्भमा हार चाहिँ जित भनेको होला। हो, हामीलाई धरोटीमा राख्यो, थुनामा राखेन, राख्न खोजेको थियो, हामी जित्यौँ भने एउटा बनायो होला, होइन हामीले त्यो थुनामा राख्न खोजेका थियौँ भनेर राख्न नसकेको कुरा थियो। हार जित र खुसी मान्नुपर्ने कुरा थियो। ड्यु प्रोसेस अफ ललाई पालन गरेको हुनाले त्यो कायम भयो। रुल भनेको के हो भने bail is a right and detention is a exception, jail is the exception and detention is the right. सर्वमान्य सिद्धान्त किन यो कुरालाई हामीले मान्नुपर्छ, कुन परिप्रेक्ष्यमा हेऱ्यौँ भने संविधानको दफा 20 को उपधारा 5 ले के भन्छ भने कुनै पनि व्यक्तिलाई अभियोग लाएर मुद्दा चलाउँदैमा ऊ मुद्दा दोषी भनेर प्रमाणित नहुँदासम्म ऊ निर्दोष हो भनेर दफा 20 को उपदफा 5 लाई पनि हेर्नुपर्छ। त्यसैले चाहे रवि लामिछाने होस् म होस्, कुनै पनि व्यक्ति आजको दिनसम्म त ऊ त निर्दोष त हो नि, त्यो निर्दोष व्यक्तिलाई थुनामा राख्ने कि नराख्ने परियोजनाको लागि मात्रै हिजो आदेश भएको हो। त्यो थुनामा बसेर पनि दोषी होइन र कुनै पनि व्यक्तिलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्दा ऊ दोषी हो भनेर हामीले अनुमान गर्नु हुँदैन। त्यसमा नि कानुन व्यवस्था भन्नै हुँदैन, किन संविधानको धारा 20 को त दफा 5 त छ नि, म पढेर सुनाउँछु। म अहिले वाहियात कुरा गर्न आउँदैन सर, मलाई खालि संविधानको कुरा म एउटा कानुन पढेर म सुनाउँछु, तपाईँलाई पढाएर सुनाउँछु। संविधानको धारा 20 को उपधारा, मेरो बानी नै खराब छ। कुनै अभियोग लागेको व्यक्तिलाई निजले कसुर गरेमा कुनै कसुर अभियोग लागेको व्यक्तिलाई आफ्नो सरी है 5 भन्यो हो, कुनै अभियोग लागेको व्यक्तिलाई कता ल ल ल ल म भन्छु, कुनै अभियोग लागेको व्यक्तिलाई निजले कसुर गरेको प्रमाणित नभएसम्म निज कसुरदार मानिने छैन। आज अभियोग त लगाइयो, मुद्दा चलाइयो, तर त्यो मुद्दा चलाउँदैन त्यो कसुरदार होइन। उसलाई थुनामा पदाउँदै ऊ कसुरदार होइन। ऊ कसुरदार हुन जब अन्तिम रूपमा फैसला गरेर दोष निर्दोष भनेर निर्णय गरिन्छ तब मात्र कसुरदार हो। आज केही साथीहरूले उसलाई यो शब्द लेखेर ऊ कसुरदार भइसक्यो, उसलाई भन्यो नि त प्रमाणले भनेर त्यो भन्नु भनेको चाहिँ त्यो चाहिँ यो चाहिँ सर्वमान्य फौजदारी न्यायको सिद्धान्त परिपाटी होइन। किनभने यही ऐनको परिच्छेद पनि म पढ्न चाहन्छु, जुन अहिले दफा अहिले हेरेर मैले तपाईँलाई अहिले पढेँ, यो फौजदारी ऐनको चाहिँ दफा परीक्षणले पनि के भन्यो त भन्दाखेरि यो थुनचेक परियोजनाको लागि भनेको हुनाले यो भन्दै गर्दा मैले रविजीको लयर पनि होइन, म बहस पनि गर्न गएको छैन। त्यसैले मलाई रविजी छुट्दा या रविजी पर्दा मलाई त्यति धेरै दुःख हुँदैन। यदि म रविजीलाई बहस गर्न गएको भए, उनको पछि या उनको विपक्षमा गएको भए मेरो तौर तरिकाबाट त्यो निर्णय आएन भने अलिक चसक्क पर्छ, लयरलाई हुने स्वाभाविक हो। तर मलाई दुर्घटना भयो, मलाई चसक्क पनि नहुने छसक्क पनि नहुने भयो। म निष्पक्ष रूपबाट बोलेको छु। र यति भन्दै गर्दा यो पनि भनिदिन्छु, रवि लामिछानेको आदेश यही अन्तिम होइन। नेपाल सरकारलाई चित्त बुझेन, त्यो आदेश गरेको ठिक छैन, रविजीलाई थुनामै राख्नुपर्छ र गरेको जिल्ला अदालतले गरेको आदेश त्रुटिपूर्ण छ भन्यो भने 73 दफा 73 अनुसार नेपाल सरकार यो रविजीलाई लगायत अन्य प्रतिवादी थुनामै राखेर मुद्दाको परिपक्ष गराउनुपर्छ भनेर उच्च अदालतमा गएर उजुर दिन सक्नुहुन्छ, निवेदन दिन सक्नुहुन्छ। उच्च अदालतले फेरि बोलाएर यो छुनछेक गरेर उसलाई यही जिल्लाको आदेशलाई सदर गर्ने कि बदर गर्ने पनि भन्ने अधिकार छ। जस्तो बालकृष्ण खाँडलाई जिल्ला अदालतले थुनचेकमा त राखेको हो नि त, र दफा 73 अनुसार उनी अपिलमा गएर धरोटीमा छुटेका हुन् के छुट्नु। र अब हिजो थुनामा राख्दा पनि बालकृष्ण खाँड दोषी होइनन्, त्यो दोषी करार भइसकेका व्यक्ति होइन, आज छुट्दाखेरि निर्दोष पनि होइन के। त्यसैले दोषी र निर्दोष भन्ने कुरा त्यो थुन्चेकको बसले प्रमाणित गर्ने कुरा होइन, दोषी र निर्दोष भन्ने कुरा आउँछ। अब एउटा सानो कुरा है म बताइदिन्छु, रवि लामिछानेको जिल्लामा आज एउटा कुरा चाहिँ उठ्यो के भने उहाँ निलम्बित हुनुभएको चाहिँ छैन, निलम्बित गरियो, त्यो निलम्बित गरेको कानुन सम्मत छ कि छैन अलिकति मैले बोल्न जरुरी छ, मलाई 2 मिनट दिउँ। ऋषिजीलाई मैले किन माग्छु भने ऋषिको एउटा महत्त्वपूर्ण पक्ष के भने उहाँ कुनै पनि पक्षको लिनुहुन्न। कुनै बेला मैले एमसिसीको बारेमा बोल्दाखेरि नेपाल अधिराजभरि आगो बल्दा उहाँ नै व्यक्ति हो जसले उहाँ मलाई बोलाउनु भएको थियो। जुन बेला एनसेलको बारेमा सबै नेगेटिभ हुँदाखेरि उहाँले मलाई यहीँ बोलाउनु भएको। ऋषिजीले दुवै पक्षलाई पर्नुहुँदैछ। जुन बेला एमसिसी बोल्दा यहाँ ठुल्ठुलो मिडिया मलाई कसैलाई बोल्न पनि दिएनन्, तर उहाँले यहाँ बोलाएको थियो। त्यसैले ऋषिजीको निष्पक्षतामा हामी शङ्का नगरौँ। उहाँ प्लेटफर्म दिने हो, बोल्ने मान्छेले के बोल्छ उहाँको दोष होइन, त्यसै उनीहरूले भन्थ्यो। अब रह्यो रवि लामिछानेको बारेमा दुईटा कानुन चाहिँ यहाँ आकर्षित भयो। एउटा सम्पत्ति शुद्धिकरण ऐनको दफा 27, त्यसमा के भन्यो भने सम्पत्ति शुद्धिकरण ऐन लागू भएपछि मुद्दा चलाएको छ भने त्यस्तो व्यक्तिलाई मुद्दा दायर हुने बित्तिकै कुनै पनि राष्ट्र सेवक पदाधिकारी स्वतः उसको पदबाट निलम्बित हुन्छ भन्ने हो। त्यो आधारमा प्रहरीले चिठी लेखेर संसदलाई दियो, संसदले नोटिस टाँसेर आज के मानिएको छ भने रवि लामिछानेजीको पद निलम्बन भएको छ। तर त्यहाँ अर्को एउटा कानुन पनि छ, म पढेर सुनाउन चाहन्छु, जुन कानुनले उनलाई बच्चालाई त्यस्तो भन्दैन। ल यो लिएँ, अब म लिएँ। ल एउटा अर्को एउटा कानुन के छ भने यो प्रतिनिधि सभा नियमावली 2079 रहेछ। यो प्रतिनिधि सभा नियमावली कुन चाहिँ भने संविधानको धारा 104 अनुसार जारी भएको, संसदले नै गरेको। के को लागि? त्यो संसदभित्र रहेका सांसदलाई कस्तो अवस्थामा पदमा बस्ने, कसरी चाहिँ त्यो समितिमा भाग लिने, उसले भाग लिन पाउने नपाउने, कस्तो यदि उसलाई थुनियो भने के गर्ने, थुनिएन भने के गर्ने भन्ने अधिकार दिनको लागि यो प्रतिनिधि सभा नियमावली 2079 अनुसार आएको हो। र यो विषयवस्तु फेरि संसदको विशेषाधिकार पनि पर्छ। संविधानको धारा 103 मा भएको 103 को मा विशेषाधिकार रहेर कुनै पनि सांसदलाई अधिवेशनभर थुनामा राख्न पाइँदैन, तर फौजदारी मुद्दाको हकमा चाहिँ थुन्चेकोलाई थुनामा राख्न पाइन्छ। त्यस्तो फौजदारीको मुद्दा कसुरमा थुन्चेको राख्ने या निलम्बन गर्नको लागि भिन्नै कानुन बनाइयो। यो केवल सांसदको लागि बनेको छ। यो कानुनले के भन्यो त, यो नियमले भन्दाखेरि म पढेर सुनाउँछु श्रीमान। 248 सदस्यको पक्राउ सम्बन्धी जानकारी भन्दै 248ले के भन्यो त भन्दाखेरि प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजायमा फौजदारी मुद्दामा अभियोगपत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा त्यस्तो अवधि बमोजिम थुनामा नबसी फरार भएर समातिएको रहेछ भने त्यो अवस्थामा चाहिँ ऊ संसद निलम्बन हुन्छ। तर धरौटीमा बस्यो भने धरौटीमा बसेको अवस्थामा चाहिँ उसको निलम्बन हुँदैन भनेर बोल्यो यसले। आज रवि लामिछानेजी धरौटीमा छुट्नु भएको छ। यो नियमावलीको 248ले उहाँको पद निलम्बन हुँदैन भनेको हुनाले अब कानुनको व्याख्या भयो। पहिलो कुरा त के हुन्छ, म के सजेसन दिन्छु रविजीलाई भने उहाँ जानुहोस् पहिला, जब संसद खुला हुन्छ जानुहोस्, सभामुखको अब दायित्व भयो, उसले यो कानुन उसले बनाएको सांसदको लागि बनाएको नियमावली टेकेर उसलाई प्रवेश गर्न दिन्छ कि दफा 27 वटा सम्पत्ति शुद्धिकरण अनुसारको चाहिँ कानुन 27 तिमी जान पाउँदैन भन्छ। यो उहाँको नैतिक दायित्व हो, उहाँको कानुनी दायित्व हो, उहाँले गर्नुहुन्छ। नगरेपछि अनि यदि उहाँलाई रवि लामिछाने प्रवेश जानु भएन भने कानुनको व्याख्याको लागि उहाँ अदालत जान सक्नुहुन्छ। यो मेरो कानुनको व्याख्या हो, मैले गरेको व्याख्या सबैले मान्नुपर्छ जरुरी छैन।
त्यसो अब संसद खुल्दाखेरि रविजी संसदमा जान सक्नुहुन्छ।
यो अहिले जान सक्नुहुन्छ भने दफा 248 मेरो व्याख्या हो, मान्दिनँ। ल केही प्रश्नहरू छन्
अब पद फेरि फिर्ता हुन्छ भन्ने हो तपाईँको?
हजुर?
रवि लामिछानेको पद फेरि फिर्ता हुन्छ भन्ने हो?
यो कानुनले त 248 त उसको अन्त नै भएको छ भने कसरी जाने, उसको भएकै छैन। यो 248 चाहिँ
धेरै जसो अधिवक्ताले रवि लामिछानेको पद फिर्ता हुँदैन, फेरि संसदमा जान पाउनु हुँदैन भन्ने पनि छ।
मैले म वरिष्ठ आशीर्वाद बोलेको होइन, म एउटा त्यहाँ लेख यो वक्ता वाचक भएर पढेको, म पढेर सुनाउँछु, मैले बोल्दिनँ।
तपाईँको विचार चाहिँ के छ यसमा?
त्यस्तो अवधिमा निज निर्माण रहने र अरू अवस्थामा नरहने लेखेको छ। थुना भएको अवस्थामा या धरोटी नपाएको अवस्थामा मात्रै निलम्बन हुने लेखेको छ। यो मैले बोलेको होइन भनेको, त्यसैले त मैले कानुन अधिवक्ता बोले त हुँदैन, अधिवक्ता त बालका फाल गरिदिन सक्छ, हामी तपाईँले स्वास्नी मान्छे पनि भनिदिन सक्छ, हामी लोग्ने मान्छे पनि भन्न सक्छौँ, तर यसले त भन्दैन नि, ब्ल्याक एन्ड व्हाइट चाहिँ। त्यसैले मैले बोकेर आएको छु। धन्यवाद।
Thank you, thank you.